तपाईँ त एकदम पढ्नुहुन्छ रहेछ यार। यहाँसम्म आएर रमा आएर पढ्नु।
मेरो आउने टुङ्गो छैन, कसम भुल्न खोज्या होइन।
वर्ष भयो डिएमसीमा काम गरेको, पहिली बार यस्तो भइरहेको हो। हेर्दै हेर्नुहोस्, हेर्नुहोस्, डिएमसी भनेको थर्ड क्लास भइसक्यो अहिले।
अरू अनि कति महिना भयो तपाईँले स्यालेरी नपाउनु भएको?
मैले नपाएको 3 महिना भइसक्यो, ओभर टाइम नपाएको 4 महिना भइसक्यो, 2 महिना भयो सेलेरी नपाएको।
भनेपछि अहिले चाहिँ तपाईँको यहाँ बस्नेको समस्या कस्तो भइरहेको छ?
अहिले यहाँ बस्नेको समस्या इलेक्ट्रिसिटीको त्यो करेन्ट छैन, पानीको व्यवस्था छैन, टोयलेट बाथरुमहरू कुनै पनि।
तपाईँहरूले कम्पनीमा जानकारी गराउनु भएको छैन?
जानकारी दिइरहेको छु मैले, तर कम्पनीले माथि आएर पैसा छैन, पैसा छैन भन्छ।
के भनिरहेको छ माथिबाट, के भइरहेको छ? ल, तपाईँ जानकारीलाई धन्यवाद। अरू कसै सरहरूको चाहिँ के भनाइ छ कि राजु सर?